गिभिना मगरको भाइ यस्तो अवस्थामा दर्शकवृन्द फेरि पनि एकदमै दुखद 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 खबर दर्शकवृन्द भर्खरै प्राप्त भएको छ पोखराबाट। दर्शकवृन्द, के भइरहेको छ यी गिभिना मगरको परिवारमा? यस्तो दुखद खबर फेरि पनि बाहिरिएको छ। दर्शकवृन्द, गिभिना मगरको आमा जुन ट्रकमा चाहिँ दुर्घटना भयो, दुर्घटना भइसकेपछि गिभिना मगरको आमालाई हस्पिटलतर्फ लगे। हस्पिटलतर्फ लगिसकेपछि मगरको आमालाई आइसियुमा राखिसके। आइसियुमा राखेपछि उहाँको मृत्युको घोषणा डाक्टरबाट भयो। त्यतिन्जेलसम्म जुन गिभिनाको भाइ जुन आमाको मृत्यु भएको थियो, जुन आमाको दुर्घटना भएको थियो, त्यही सडकमा कुरेर बसिरहे। दर्शकबिन, कुरेर बसिरहे र उहाँले जुन गिभिनाको भाइले फोन लाए आमालाई, फोन लाउँदा लाउँदा पनि फोन रिसिभ नगरिसकेपछि यति बेला ती दुर्घटना भएको स्थान ती रोडबाट अलिकति परतिर, यो हेर्नुहोस् यो दृश्य, यो
मैले यता गरेको छु।
अलिकति परतिर हेर्नुहोस् यो दृश्य हेर्नुहोस्, यो घरकै यही घर देखिराख्नु भएको छ। यही घरमा चाहिँ गिभिना मगरको भाइले चाहिँ गलामा पासो लगाए भनेर यस्तो दुखद खबर भर्खरै पोखराबाट प्राप्त भएको छ। यो साँचो हो कि झुटो हो भन्ने विषयमा अझै पनि तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। यो घटनाबारे अझै पनि खबर तपाईँहरू समक्ष हामी राख्ने नै छौँ। किन यसरी यही घरमा ती भाइले चाहिँ डोरी लगाए, आखिर गलामा पासो लगाए त? दर्शकबिन, भर्खरै पोखराबाट प्राप्त भएको समाचार हो र ती भाइले के भयो त, डिप्रेसनमा परेर नै यस्तोसम्म गर्न पुगे त? अहिलेसम्म गिभिना मगरले भाइ कहाँ छ, भाइ कहाँ छौ, फोन रिसिभ गर, फोन रिसिभ गर, लाइभमा आऊ, लाइभमा आऊ भन्दै रुँदै कराउँदै चिच्याउँदै गिभिना मगर रोइरहेको दृश्यहरू तपाईँहरूलाई देखाइसकेको छु। दर्शकबिन, अहिलेसम्म भाइ सम्पर्कमै नआइसकेपछि हेर्नुहोस् त, भर्खरै प्राप्त भएको समाचार। यस्तो चाहिँ गिभिना मगरको जिन्दगीमा यति ठुलो दर्शकबिन, यति ठुलो चाहिँ वज्रपात चाहिँ किन भइरहेको छ गिभिना मगरको जिन्दगीमा? यस्तो दुई दुईवटा घटना भएकै हो त? दर्शकबिन, पक्कै पनि अर्को अपडेटमा तपाईँलाई पक्कै पनि हामी तपाईँलाई देखाउने छौँ। खबर प्राप्त भए अनुसार चाहिँ यस्तोसम्म गरे है भनेर अहिले हामीलाई जानकारी आएको यो रिपोर्ट तपाईँहरू समक्ष हामी देखाइरहेका छौँ। म के भन्न चाहन्छु भने मान्छेको जन्म र मृत्यु हुन्छ, कसैको बुढेसकालमा मृत्यु हुन्छ भने कसैको दुर्घटनामा मृत्यु हुन्छ, कसैको हरेक किसिमले मान्छेको मृत्यु भइरहेको तपाईँहरूले सामाजिक सञ्जालमा छापछाप्ती देखिराख्नु भएको छ। तर हामी एक दिन संसार त्यागेर जानै पर्ने हो। उहाँको या लेखान्त भनौँ या भाग्य भनौँ या के भनौँ, गिभिना मगरको आमा चाहिँ एउटा दुर्घटनामै मृत्यु हुन पुग्यो। दर्शकबिन, भोलि कसैको भाग्यमा चाहिँ दुर्घटनामा, कसैको कालगतिले, कसैको बुढेसकालमा हरेक किसिमको मृत्युहरू हुन्छ। तर दर्शकबिन, हामीले यो सोच्नुपर्छ कि यस्तो दुर्घटना भइसक्यो, आमा सकियो छैन र पनि हामीले मन दह्रो बनाउनु पर्ने हुन्छ। त्यो अवस्थामा त्यति बेलाको समयमा चाहिँ हामीले चाहिँ एकदमै चाहिँ मन दह्रो बनाएर चाहिँ मुटु दह्रो बनाएर बस्नुपर्ने हुन्छ। किनकि हो थाहा छ यस्तो ठुलो घटना घटेकै हो, यस्तो डरलाग्दो घटना घटेको हो, मान्छेको मृत्यु भनेको सबैभन्दा ठुलो घटना हो। तर यस्तो घटना घटेको अवस्थामा मान्छेको मानव चाहिँ दिमागहरूमा हरेक किसिमका चाहिँ दिमागहरूलाई कन्ट्रोल गर्न सकिँदैन, सोच्ने शक्ति हुँदैन। तर घटना त घट्यो, मान्छे त मर्यो, तर हामी त्यो मान्छे मर्यो भन्दैमा, घटना घट्यो भन्दैमा हामीले पनि आत्महत्या गर्ने त? दर्शकबिन, यो ठुलो गल्ती हो, कदापि नगर्नुहोला। यो एउटा जनचेतनामूलक भिडियो पनि हो, कदापि यस्तो काम कार्य नगर्नुहोला, किनकि एक बारको जिन्दगी फेरि पनि फर्केर आउँदैन। यो भिडियोलाई सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला, किनकि यो भिडियो देखिसकेपछि अब आउने पुस्ताहरूले पनि, आउने भाइ बहिनीहरूले पनि यस्तो काम कार्यहरू, यस्ता डरलाग्दा डरलाग्दा कार्यहरू नगरोस् भन्ने एउटा जनचेतनामूलक भिडियो पनि मैले बनाएको छु। दर्शकबिन, तपाईँ हामी पनि एक दिन यो संसार छाडेर जाने नै हो। आखिर ती भाइले किन यस्तोसम्म गरे त? आखिर उहाँको मानसिकता चाहिँ मा चाहिँ अति नै प्रेसर परेर नै यस्तो गरे त? अति नै सोच्ने शक्ति नभएर यस्तो गरे त? दर्शकबिन, त्यति बेला जसको पनि हुन्छ त्यो समयमा कोही मान्छेले उहाँलाई सम्झै बुझाइ गर्ने मान्छे पाएनन् कि बा, भेटाएनन् कि बा, त्यस्तो पनि हुनसक्छ। यो समयमा जतासुकै घटना घटोस्, तपाईँको छर छिमेकी होस् या गाउँ ठाउँमा यस्तो घटना घट्यो भने तपाईँहरूले सम्झाउनु सक्नुपर्छ, बुझाउनु सक्नुपर्छ। संसारमा कोही अजम्बरी त छैन नि, एक दिन मरेर जाने जिन्दगी हो नि। त्यही कारणले गर्दाखेरि हामीले जुन आफ्नो समाजमा यस्तो घटनाहरू घट्यो भने अवश्य तपाईँहरूले पनि आफ्नो छरछिमेकीमा सम्झाइ बुझाइ गर्नु है भन्ने पनि एउटा भिडियो बनाएको छु मैले। यस्तो सम्झाइ बुझाइ गरेन भने भोलि तपाईँको घर गाउँमा पनि यस्तो ठुलो घटनाहरू घट्न सक्छ। हेर्नुहोस् त, आमाको जुन मृतक भएको ठाउँमा कुरेर बसेका छोरा आमालाई फोन गर्दाखेरि फोन नलागिसकेपछि हेर्नुहोस् त, भाइले पनि यसरी ती छोराले पनि आत्महत्या गर्यो भन्ने खालको हामीले सूचना पाइसकेका छौँ। आखिर यो साँचो हो या होइन? फेरि तपाईँहरू समक्षको भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म म विक्रम लिम्बू बिदा चाहन्छु। हस्त नमस्ते, सेवारो।